किन धेरै जस्तो एसईई स्टुडेन्टहरूले आफूले चाहे जस्तो जिपिए ल्याउन सक्दैनन् त? उनीहरूको एम एउटा हुन्छ इक्जामभन्दा अगाडि, बट रिजल्ट आइसकेपछि उनीहरूको जिपिएबाट उनीहरू सेटिस्फाइड नै हुँदैनन्। उनीहरूले त्यस्तो के गल्तीहरू गर्छन् जसले गर्दाखेरि उनीहरूले लास्टै मेहनत गर्दाखेरि नि, धेरै मेहनत गरेर पढ्दाखेरि नि उनीहरूले आफ्नो रिजल्टमा राम्रो जिपिए ल्याउन सक्दैनन्? आज यही कुराबारे हामी यो भिडियोमा चर्चा गर्नेछौँ, जसमा मैले चाहिँ 8वटा पोइन्ट्सहरू छन् होइन, जो चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूले, अलमोस्ट सबै स्टुडेन्टले त्यही गल्तीहरू गर्छन् र पोइन्ट नम्बर 4 र 8 चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ मिस नै नगर्नु होइन। अरू पनि इम्पोर्टेन्ट छ, बट अब त्यो तिमीहरूमा भर पर्छ कि तिमीहरूले त्यो पोइन्टहरूलाई कतिको फलो गर्छौ होइन, बट 4 र 8लाई चाहिँ तिमीहरूले कम्पलसरी फलो गर्नै पर्छ। सो फर्स्ट जाउँ पोइन्ट नम्बर 1। फर्स्ट पोइन्ट हो lack of goal and motivation. Without aim तिमीहरूले राम्रोसँग मेहनत गर्नै सक्दैनौ। तिमीहरूको एम नै क्लियर भएन भने, तिमीहरूले के को लागि मेहनत गरिरहेको छौ भन्ने कुरा थाहा नै भएन भने तिमीहरूलाई रेगुलर र कन्सिस्टेन्सी हुन मन नै लाउँदैन। सो तिमीहरूलाई चाहिँ एउटा के हुनुपर्छ कि तिमीहरूले यो एसईमा राम्रो जिपिए किन ल्याउन चाहन्छौ, त्यो चाहिँ तिमीहरूको एउटा एम हुनुपर्छ। अरू can say goal हुनुपर्छ कि तिमीहरूले किन जिपिएमा राम्रो ल्याउन चाहन्छौ र किन आफ्नो एसईमा ए प्लस भनौँ या 4 जिपिए ल्याउन नै चाहन्छौ। फर्स्ट तिमीहरूले चाहिँ आफ्नो गोल सेट गर्नुपर्छ, के को लागि म यति धेरै मेहनत गरिरहेको छु। त्यसपछि मात्र तिमीहरूले के गर्न सक्छौ, आफ्नो पढाइमा कन्सिस्टेन्सी हुन सक्छौ। दोस्रो पोइन्ट छ lack of regular study. Maximum स्टुडेन्टहरूले रेगुलर डेली कहिले नि पढ्दैन। किन? किनकि उनीहरूको बानी नै हुँदैन 9 क्लाससम्म जहिले नि रेगुलर पढ्ने भनेर। सो तिमीहरूले चाहिँ 10मा यो बानी चाहिँ सुधार्नुपर्छ। ओके, म्याक्सिमम् स्टुडेन्टहरूले first term, second term, third टर्मलाई चाहिँ सिरियसली नै लिँदैन र उनीहरूले यो टाइममा राम्रोसँग स्टडी नै गर्दैन। उनीहरूले एक्ज्याक्टली के गर्छ, इक्जाम आयो भने इक्जामको अगाडिदेखि मात्र प्रिपेयर गर्न सुरु गर्छ, जसले गर्दाखेरि उनीहरूले कन्सेप्ट नै बुझ्दैनन्। तिमीहरूलाई फाइनलमा एसईमा फाइनलमा पढाएको मात्र आउने होइन, तिमीहरूलाई होल इयरको आउँछ, पुरा बुकको आउँछ। त्यसैले तिमीहरूले के गर्नुपर्छ, first term, second term, third term हरेक टर्मलाई सिरियसली लिनुपर्छ र पढाएको कुराहरू चाहिँ डेली रिभिजन गर्ने बानी बसाल्नुपर्छ, जसले गर्दा चाहिँ तिमीहरूलाई के हुन्छ, इक्जाम आउनुभन्दा अगाडि तिमीहरूलाई यस्तो हुँदैन कि मेरो यो पनि छुटेछ, यो पनि छुटेछ, ए यो पनि छुटे रहेछ, मैले पढ्दाखेरि चाहिँ तिमीहरूले यो हुनु भएन कि तिमीहरूले के हुनु पऱ्यो, मैले सबै चाहिँ रिभिजन गरेको, सबै चाहिँ मैले पढेको छु, मैले यिनीहरूलाई एटेन्ड नै गरेको इक्जाममा आउँदाखेरि, बट यिनीहरूलाई चाहिँ थोरै थोरै रिभिजन मात्र चाहिएको भन्ने जस्तो तिमीहरूलाई भित्रबाट त्यो फिल आउनलाई तिमीहरूले के गर्नुपर्छ त, अहिलेदेखि नै रेगुलर स्टडी गर्नुपर्छ। एन्ड थर्ड पोइन्ट र एकदमै यो चाहिँ अब तिमीहरूलाई नै थाहा भएको, सबैलाई थाहा भएको कुरा हो, spending too much time on mobile and internet. Maximum स्टुडेन्टले यो हरेक स्टुडेन्टको के चाहे भनौँ क्लास 5 भन्दा माथि नै भनौँ न, तललाई अहिले छोड्यो, क्लास 5देखि क्लास 12 ब्याचलर हरेक स्टुडेन्टले के गर्छ, आफ्नो म्याक्सिमम् टाइम चाहिँ मोबाइल र इन्टरनेटमै बिताइरहेको हुन्छ। अब कसैले चाहिँ टिभीमा बिताउँछ होला होइन, मोबाइल छैन भने नि, बट टिकटक भयो, युट्युब भयो, इन्स्टाग्राम, फेसबुक, यिनीहरूमा आफ्नो बेकारमा टाइम फालिरहेको हुन्छ। सो यो बानीलाई चाहिँ तिमीहरूले सुधार्नुपर्छ, युटिलाइज गर्न सक्छौ। तिमीहरूले दिनमा 3 घन्टा त मिनिमम पनि तिमीहरूले यो गर्छौ होइन, स्पेन्ड नै गर्छौ, या अरू काममा नि नचाहिँदो काममा चाहिँ तिमीहरूले आफ्नो टाइम खेर हाल्छौ। त्यो टाइमलाई चाहिँ तिमीहरूले युटिलाइज गर्न सक्नु पऱ्यो। त्यो टाइममा तिमीहरूले आफूले म्याथको प्र्याक्टिस गर्न सक्छौ होइन। अब 3 घन्टा त गर्न सकिँदैन, किनकि स्टुडेन्ट भनौँ या जुनसुकै मान्छे भनौँ उनीहरूलाई चाहिँ इन्टरटेनमेन्ट चाहिन्छ। सो 3 घन्टालाई तिमीहरूले चाहिँ 2 घन्टासम्म सराउन सक्छौ र 1 घन्टा चाहिँ तिमीहरूले आफ्नो म्याथमेटिक्स भयो, अप्सनल म्याथ, यिनीहरूको चाहिँ प्र्याक्टिस गर्न सक्छौ, या अकाउन्ट भयो, यिनीहरूको चाहिँ तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ होइन। एन्ड सक्छौ भने त मोबाइल फोन युजै नगर भन्छु होइन, कामको लागि पढाइको लागि छ भने चाहिँ युज गर, because पढाइको लागि चाहिँ धेरै कुरा छ होइन मोबाइलमा पनि, यो तिमीहरूले राम्रोसँग युटिलाइज गर्यो भने। बट म्याक्सिमम् टाइम चाहिँ त्यो रिलहरू स्क्रोल गर्ने, नचाहिने भिडियोहरू हेर्ने त्यो काम चाहिँ नगर होइन। एन्ड फोर्थ र एकदमै सिली मिस्टेक जो चाहिँ मैले आफूले एसईई दिँदाखेरि चाहिँ गरेको थिएँ, त्यो हो spending most time on my favourite subject. That is त्यो भनेको चाहिँ आफूलाई मनपर्ने या आफूलाई सजिलो लाग्ने सब्जेक्टमा चाहिँ सबैभन्दा बढी टाइम दिनु। मलाई चाहिँ अप्सनल म्याथ र म्याथमेटिक्स एकदमै रमाइलो लाग्थ्यो होइन गर्न। सो म 24 घन्टा त नभनौँ होइन, म्याक्सिमम् टाइम चाहिँ त्यसमै स्पेन्ड गर्थेँ कि, जसले त्यतिखेर चाहिँ मैले त्यो टाइम नै थाहा पाइनँ कि म म्याक्सिमम् टाइम यिनीहरूमा स्पेन्ड गर्दैछु। बट मलाई के लाग्थ्यो कि योमा म राम्रो गर्न सक्छु भनेर म यिनीहरूलाई अझ अझ मेहनत गर्दै थिएँ र मैले अरूलाई साइन्सलाई यिनीहरूलाई चाहिँ धेरै टाइम दिन सकिनँ, जसले गर्दा चाहिँ मेरो फाइनलमा साइन्स नै सब्जेक्ट बिग्रेको थियो, because मैले चाहिँ अप्सनल म्याथ र म्याथलाई बढी नै फोकस गरेको थिएँ। एटलिस्ट म दिनको 3 घन्टाभन्दा बढी चाहिँ म अप्सनल म्याथ र म्याथलाई नै दिन्थेँ होइन, जसले गर्दा चाहिँ मैले अरू सब्जेक्टलाई राम्रोसँग ध्यान दिन सकिनँ।
सो तिमीहरूले चाहिँ यो ब्यालेन्स गर्नुपर्छ कि तिमीहरूले एउटा सब्जेक्टलाई मात्रै धेरै डेली डेली रिभिजन गर्ने, बट अरूलाई चाहिँ 4-5 दिनको एकचोटि, 4-5 दिनको एकचोटि गर्छौ भने त्यो चाहिँ नगर भन्छु। सबैलाई इक्वल टाइम दियो होइन। आफ्नो फेभरेट सब्जेक्टलाई मात्र फोकस गर्ने काम चाहिँ नगर होइन, सबै सब्जेक्टलाई चाहिँ इक्वली फोकस गर एन्ड सजिलो सब्जेक्टलाई चाहिँ अलिक बढी चाहिँ प्र्याक्टिस गर होइन, तर धेरै नै म्याक्सिमम् चाहिँ त्यसलाई मात्र टाइम चाहिँ नगर, किनकि तिमीहरूको फेभरेट सब्जेक्टमा नै तिमीहरूले राम्रो मार्क्स स्कोर गर्न सक्छौ, जसमा तिमीहरू फुल कन्फिडेन्ट नै हुन्छौ कि यो मेरो सबैभन्दा फेभरेट सब्जेक्ट हो, यसमा त म बिगार्नै सक्दैन भनेर। र त्यसको चक्करमा तिमीहरूले त्यसलाई कम प्र्याक्टिस गर्ने चाहिँ कुरा नगर, किनकि धेरैले भन्छ डिफिकल्ट सब्जेक्टलाई चाहिँ अगाडि धेरै प्रायोरिटी देऊ, सजिलोलाई त तिमीहरू जसरी पनि गर्न सक्छौ, त्यस्तो होइन। तिमीहरूले चाहिँ सजिलोलाई नै बढी फोकस गर्ने हो र डिफिकल्टलाई त गर्नै पर्यो होइन, किनकि त्यसलाई गरेन भने फेरि सजिलोलाई गरेर कामै छैन। त्यसैले सजिलोलाई चाहिँ फोकस देऊ, बट डिफिकल्टलाई नै तिमीहरूले के गर्नुपर्छ, टाइम चाहिँ छुट्याउनुपर्छ, जसमा चाहिँ तिमीहरूले डिफ्रेन्ट ट्रिक्सहरू लगाएर चाहिँ बुझ्ने कोसिस गर्न सक्छौ आफ्नो डिफिकल्ट सब्जेक्टलाई, बट सजिलो सब्जेक्टलाई चाहिँ कम टाइम दिने काम चाहिँ नगर भन्छु होइन। बट म्याक्सिमम् टाइम पनि नदेऊ, ठ्याक्क देऊ कि, जसले गर्दा चाहिँ तिमीहरूलाई लागोस् कि या मैले यसमा चाहिँ ठिकै टाइम इन्भेस्ट गरेको छु, अरू सब्जेक्टलाई चाहिँ मैले इग्नोर गरेको छैन भन्ने जस्तो चाहिँ तिमीहरूलाई फिल हुनु पर्यो। फिफ्थ र एकदमै important point, lack of discipline. अब डिसिप्लिन भन्दाखेरि चाहिँ तिमीहरूलाई के के फेरि त्यही आयो भन्ने जस्तो त्यो होइन। मेरो डिसिप्लिनको मतलब हो तिमीहरूले रेगुलर स्टडी गर्नु र क्लासमा रेगुलर एटेन्ड हुनु। म्याक्सिमम् त नभनौँ होइन, धेरै स्टुडेन्टले चाहिँ, धेरै पनि नभनौँ, केही स्टुडेन्टले अरूले चाहिँ स्कुल नै स्किप गर्छ क्या धेरै जस्तो होइन। सो त्यो चाहिँ नगर भन्छु। एन्ड अर्को चाहिँ तिमीहरूले होमवर्क चाहिँ रेगुलरली गर्नु पऱ्यो कि। अब जस्तै आज दिएको होमवर्क छ भने भोलि चेक हुँदैन भन्दैमा आज नगर्ने भनेर नसोच, किनकि तिमीहरूले आज दिएको होमवर्क आज नै गऱ्यो भने तिमीहरूले क्लासमा जे पढेको थियौ त्यो आज घरमा गर्दा तिमीहरूको रिभिजन टाइप हुन्छ, जसले गर्दाखेरि चाहिँ तिमीहरूलाई कन्सेप्ट क्लियर हुन्छ। यदि तिमीहरूले आज चेक हुँदैन, अब अर्को दिन जहिले चेक हुन्छ त्योभन्दा अगाडि गर्छु भनेपछि तिमीहरूको केही हुँदैन। र यो चाहिँ मैले मेनली भनेको म्याथ सब्जेक्टको लागि, किनकि मेरो पनि म्याक्सिमम् स्टुडेन्टहरू त्यस्तै गर्थ्यो कि हाम्रो सरले चाहिँ हप्तामा एकचोटि समथिङ माग्नुहुन्थ्यो होइन नोट, उनीहरूले चाहिँ गर्दैन थियो कि उनीहरूले रेगुलर दिएको होमवर्क कहिले गर्दैन थियो र जहिले सरले भोलि ल्याएर आऊ भनेपछि आज राति चाहिँ सबै सरासर अरू साथीहरूसँग माग्ने, ट्यालेन्टेड स्टुडेन्टहरूसँग, अनि उनीहरूको नोट चाहिँ सार्ने काम गर्थ्यो, जसले गर्दाखेरि चाहिँ तिमीहरूको म्याथ इम्प्रुभ हुँदै हुँदैन। 7 र यो पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो होइन। सो यो भनेको not understanding the questions clearly and attending properly. यो भनेको के भन्दाखेरि तिमीहरूले चाहिँ यो चाहिँ ल्याक अफ तिमीहरूको प्र्याक्टिसले गर्दाखेरि हो। तिमीहरूलाई नि हुन्छ होला होइन, कहिले कि एक्जाममा आउँछ ए यो क्वेसनले भन्न चाहिँ के खोजेको भन्ने हुन्छ कि के गरौँ भनेको तिमीहरूलाई त्यही नै थाहा हुँदैन। त्यो भनेको तिमीहरूको ल्याक अफ प्र्याक्टिस, धेरै प्र्याक्टिस नपुगेर हो र तिमीहरूले टाइममा रिभिजन नगरेर हो। इक्जामभन्दा अगाडि गरेर गयो र त्यहाँ गयो भने तिमीहरूले क्वेसन नै बुझ्दैनौ कि पहिला सुरु क्वेसनले के भन्न खोजेको, क्वेसनले एउटा एन्सर लेख भनेको हुन्छ, तिमीहरूले अर्कै एन्सर लेखेर आउँछौ, जसले गर्दाखेरि चाहिँ तिमीहरूले राम्रो मार्क्स स्कोर गर्दैनौ। सो बी स्योर कि तिमीहरूले चाहिँ प्र्याक्टिस चाहिँ डेली गर। तिमीहरूले टेन सेटको युज गर्न सक्छौ, तिमीहरूले म्यानुअल्सहरू युज गर्न सक्छौ होइन, र नभए टेक्स्ट बुककै क्वेसनहरू नि तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ। र म्याक्सिमम् स्टुडेन्टले चाहिँ राम्रो गर्ने भनेकै प्र्याक्टिसले हो। प्र्याक्टिस गर्यो भने तिमीहरूको सबै कन्सेप्टहरू क्लियर नै हुन्छ। सो यो चाहिँ एउटा लास्ट पोइन्ट हो र एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। योलाई चाहिँ तिमीहरूले मिस गर्यौ र यसलाई फलो गरेनौ भने तिमीहरूले यो अगाडिको पोइन्टहरू फलो गरेको कामै हुँदैन। यो हो skipping all the things for tomorrow. के गर्छौँ हामी म्याक्सिमम् स्टुडेन्टहरू के गर्छौँ, हामीले आज स्कुलमा जान्छौँ, स्कुलमा के हुन्छ ए घर गएर प्र्याक्टिस गर्छु भन्ने मोटिभेसन आउँछ, घर आयो भने चाहिँ फेरि त्यही थाल्छ, आज हुँदैन भोलि गर्छु भन्ने हुन्छ। राम्रो कुरालाई भोलि गर्ने भनेर स्किप नगर के। भोलि भनेको कहिले आउँदैन। मसँग नि होइन भिडियो बनाउनलाई यति धेरै आइडिया हुन्छ, म भोलि गराउँछु भन्छु, भोलि गराउँछु भन्छु, भोलि कहिले आउँदैन र त्यो आइडियाको टाइम नै जान्छ र त्यो वेस्ट हुन्छ के। त्यसैले भोलि भनेर चाहिँ कहिले स्किप नगर, जे गर्नु छ आजैदेखि स्टार्ट गर। र इक्जामको एक महिना अगाडिदेखि म चाहिँ सबै रिकभर गर्न सक्छु भनेर तिमीहरू सोचेर भोलि भोलि भन्दैछौ भने त्यो चाहिँ नगर होइन। लास्टको 1 मन्थ भनेको तिमीहरूले फुल्ली रिभिजन मात्र गर्ने हो कि, त्यसमा चाहिँ तिमीहरूले सुरुदेखि पढ्न थाल्यौ भने तिमीहरू छोडिदेऊ कि तिमीहरूको फेरि त्यही ताल हुन्छ र तिमीहरूले आफ्नो चाहे जस्तो जिपिए ल्याउन सक्दैन। तिमीहरूले लास्टको एक मन्थ के को लागि छुट्याउनु पर्यो त रिभिजन। तिमीहरूलाई फुल्ली आउँछ र क्वेसन हेर्दाखेरि चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो यस मैले यो चाहिँ अटेन्ड गरेको थिएँ, मलाई थाहा छ यसको एन्सर, अलि थोरै रिभिजन गरेँ भने म यसको कन्सेप्टमा क्लियर हुन्छु भन्ने चाहिँ तिमीहरूलाई हुनु पर्यो। त्यसको लागि तिमीहरूले आजैदेखि रेगुलर पढ्नु पर्यो र रेगुलर पढ्यो भने चाहिँ तिमीहरूको के हुन्छ सबै कन्सेप्टहरू क्लियर हुन्छ। क्लासमा एटेन्टिभ हुनु पर्यो होइन, सरले पढाउँदाखेरि म्याक्सिमम् फोकस चाहिँ सरतिर हुनु पर्यो होइन, टिचरतिर भनौँ।
म्याक्सिमम चाहिँ म्याथ र साइन्सलाई चाहिँ तिमीहरूले स्किप गर्दै नगर होइन। एन्ड सोसल पनि स्किप नगर्ने हुने सब्जेक्ट, किनकि तिमीहरूले सोसललाई पढ्नै पर्दैन कि तिमीहरूले क्लासमा एटेन्टिभ भएर सुन्यौ होइन, सरले के भन्दैछन्, टपिक चाहिँ के को बारेमा छ भनेर तिमीहरूले त्यो थाहा भयो भने त्यो चाहिँ तिमीहरूलाई यस्तो के कथा जस्तो हुन्छ कि तिमीहरूले सुन्यौ भने तिमीहरूलाई थाहा हुन्छ यो पार्टमा चाहिँ के के छ भनेर तिमीहरू आफै बुझिहाल्छौ कि। मैले सामाजिकमा राम्रोसँग प्र्याक्टिस गर्दै गरेन, मैले रिभिजन नि म्याक्सिमम गरिनँ है, अलिअलि टाइम दिन्थेँ, किनकि मैले क्लासमा सबै कुरा राम्रोसँग सुनेको थिएँ सरले एक्सप्लेन गर्दाखेरि, जसले चाहिँ मलाई थाहा थियो कि क्वेसनहरू आउँदा बित्तिकै मलाई थाहा हुन्थ्यो कि यो केसँग रिलेटेड हो र कुन च्याप्टरको हो। च्याप्टरको नामले नै म त्यो च्याप्टरमा के के भएको थियो भनेर त्यतिसम्म चाहिँ म भन्न सक्थेँ, त्यति कन्फिडेन्ट थिएँ, किनकि मैले क्लासमा राम्रोसँग एटेन्ड गरेको थिएँ सरले भनेको कुराहरू। सो तिमीहरूले चाहिँ क्लासमा चाहिँ एकदमै एटेन्टिभ हुनु पऱ्यो एन्ड भनेको यो सबै पोइन्टहरू चाहिँ सक्छौ भने चाहिँ तिमीहरूले एउटा कपीमा टिपेर राख होइन, एन्ड सक्छौ भने त उसलाई भित्तामा नि छप्काएर राख। एन्ड एउटा चाहिँ अर्को लास्ट पोइन्ट छ, तिमीहरूले यसो म्याक्सिममले भन्छ कि तिमीहरूले चाहिँ आफ्नो घरको भित्ताभरि सबै पढ्ने सामग्रीहरू टाँसेर राख्नुपर्छ। म भन्छु त्यो चाहिँ नगर, किनकि त्यसले केही फाइदा हुँदैन कि। मैले पनि टेनमा गरेको थिएन, मैले पुरै आफ्नो कोठाभरि यति धेरै टाँसेको थिएँ, बट मैले तिनीहरूमा कहिले हेर्दै हेरिनँ, किनकि त्यहाँ भित्तामा हेर्दा बित्तिकै यति धेरै देखिन्थ्यो होइन, मलाई आफै भित्रबाटै डर आउँथ्यो कि। सो तिमीहरूले चाहिँ आफ्नो रुमको वालमा चाहिँ त्यो कुराहरू मात्र टाँस होइन, जो चाहिँ तिमीहरूलाई लाग्छ कि यो एकदमै इम्पोर्टेन्ट छ, जस्ट लाइक म्याथको फर्मुलाहरू भयो त्यो मेन्सुरेसनको होइन, अब तिनीहरूको चाहिँ तिमीहरू टाँस्न सक्छौ। अनि कुनै उ गर, तर सबै कुरा यो पनि टाँस्छु, यो पनि टाँस्छु, यो पनि टाँस्छु भनेर पुरै त्यो भराउने काम चाहिँ नगर कि। म्याक्सिमम् चाहिँ तिमीहरूले 10वटा पेपरहरू मात्र टाँसेको हुनु पऱ्यो त्यहाँमा, जसले गर्दा तिमीहरूलाई के हुन्छ, थोरै देखियो भने ए हेरौँ त के हो भन्ने जस्तो लाग्छ, तर पुरै त्यो उ गरेछौ होइन, यो पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट भनेर पुरै भित्ता भर्यो भने त्यो तिमीहरूको केही काम लाग्दैन र तिमीहरू त्यसमा कहिले हेर्दा नि हेर्दैनौ, त्यो मैले तिमीहरूलाई ग्यारेन्टी दिएँ होइन। त्यसैले जे पायो त्यो चाहिँ भर्ने काम नगर होइन। र तिमीहरूलाई जुन लाग्छ कि यो एकदमै इम्पोर्टेन्ट छ, म्याक्सिमम् त तिमीहरूले फर्मुलाहरूलाई चाहिँ छुटाउनु भएन, फर्मुलाहरू चाहिँ लेखेर राख होइन। सो आजलाई यति नै थियो, होप कि तिमीहरूले यो सबै पोइन्टहरू राम्रोसँग नोट गरेर राख्नेछौ एन्ड यसलाई चाहिँ आजदेखि फलो गर, भोलिदेखि फलो गर्छु भन्यो भने तिमीहरूको काम छैन, तिमीहरूले यो भिडियो स्किप गरे बराबर हुन्छ त्यो चाहिँ। सो तिमीहरूले चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर, डिसिप्लिन चाहिँ हुनु पऱ्यो पढाइमा होइन, त्यसले गर्दाखेरि मात्र तिमीहरूको के हुन्छ, फाइनलमा जिपिए एकदमै राम्रो आउँछ।